राम्रै राम्रै युवतीहरू निर्यात गर्ने कस्तो काइला। अत्यन्त गरिब राष्ट्रमध्ये नेपाल, हेर्नुहोस् त विडम्बना, अत्यन्त अविकसित राष्ट्रहरूमध्ये नेपाल, भ्रष्टाचार अति हुने देशमध्ये नेपाल, युवा युवती विदेश निर्यात गर्ने देश नेपाल, दोहोरो घरबार नेपालमा नि घरबार विदेशमा नि घरबार भएका ब्युरोक्राट्सहरू र नेताहरू भएको देश नेपाल, ऋणले चुर्लुम्म डुबेर आक्रान्त भएको देश नेपाल। यो कुरा यो वर्तमान सरकारले गरे हो। बाघलाई भोग लाग्यो, एउटा मान्छे त खुवाउनै पर्यो भनेर नीति बनाउने हो त? रुख साह्रै सप्रेन एउटा मान्छे मारेर त्यही जरामा गाडिदिनु पर्यो भन्ने हो त? एउटा भर्याङ भाँचिएको किसानले भर्याङ बनायो गाउँमा भने वन मुद्दा लाग्छ। अरबौं खरबौंको काठ तस्करीलाई हामीले आजसम्म रोक्यौँ त? मन्त्रालयका कुरा चलिराखेका छन्, मन्त्री यहाँ हुँदैन। यो देश बिग्रेको मुख्य कारण के हो त? सदनप्रति मन्त्रीहरू जवाफदेही हुनु पर्दैन। मन्त्री पद भनेको सदनप्रति व्यक्तिगत र सामूहिक रूपमा जिम्मेवार हुने हाम्रो संवैधानिक व्यवस्था हो। मन्त्री उद्घाटन गर्न जाने बिहान सबेर उठेर टोयलेटदेखि मन्दिरसम्म, अनि यो देशको नीति योजना बन्छन्, नीति योजना बनाएर बस्नु पर्यो। यो प्रकारका कुरा हामीले अभ्यास गर्न सकेनौँ। त्यसो भएको हुनाले पनि हाम्रो देश बिग्रिँदै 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 गयो। बहुदलीय राजतन्त्र भएको यो देश मुलुक, एकात्मक शासन पद्धति चलेर आएको मुलुक सङ्घात्मक गणतन्त्रको बेलामा आइपुगेको छ। सङ्घात्मक गणतन्त्रको बेलामा आउँदाखेरि अहिले खर्च अति कम कसरी गर्ने भनेर हेर्दाखेरि खर्च अति कम गरिन्छ, कसरी भ्रष्टाचार हुन्छ? म भ्रष्टाचार गर्ने सूत्र रहेछ यहाँ एउटा। 100 रुपियाँमा बन्ने चिजलाई अनुमानित बजेट 200 को बनाइदिने। अब 100 रुपियाँ काम बन्छ, अनुमानित बजेट 200 को, अनि त काम चाहिँ 50 रुपियाँको गरिदिने, अनि त 150 झ्वाम। यो प्रकारको प्रक्रिया हाम्रो देशमा चलेर आयो, चाहे कृषिमा भन्नुहोस्, चाहे जम्मै मन्त्रालय, यो मन्त्रालय भन्ने कुरै भएन। त्यसो भएको हुनाले यो अपराध घटाउनको निम्ति अहिलेको बजेट अलिकति अगाडि बढेको छ। यो अपराध न्यून गर्नको निम्ति यो बजेट अलिकति अहिले घट्दै घट्दै गएको छ। भ्रष्टाचारको जाँच यस प्रकारले हुन्छ। हाम्रो देशले के निर्यात गर्छ? मन्त्रीहरूलाई प्रश्न सोद्धा राम्रै राम्रै युवतीहरू निर्यात गर्ने, कस्तो काइला, बलिष्ठ बलिष्ठ चाहिँ नि युवकहरू निर्यात गर्ने, यस्तो स्थिति यो बजेटले अब घटाउने भनेको छ। अहिलेसम्म त्यही स्थिति थियो। यसको सट्टामा अब कृषि उत्पादन, वन्य पैदावार इत्यादिका बारेमा कसरी अगाडि बढ्ने, लोभी पापीबाट कसरी मुक्त हुने? लोभी पापी अहिलेको मुख्य समस्या यही हो। बजेट त लोभी पापी भएन भने बजेट त खुरुखुरु काम गरिहाल्छ नि। ल्याउ ल्याउ भन्ने प्रेतहरू, दिउ दिउ भन्ने देउताहरू। अब असफल पापीलाई लोभी भनिन्छ, सफल लोभीलाई पापी भनिन्छ। लोभी र पापी घट्ट हेर उस्तै उस्तै हो। सफल भयो पापी, असफल भयो लोभी। यी लोभी र पापीका दुईटैका मालिक प्रेतहरू। यस प्रकारको चलन हाम्रो देशमा लामो समय आधा दिनसम्म चल्यो, अहिलेसम्म चल्यो। त्यसैले अब हामी अलिकति विचार गरौँ। हाम्रो पुँजीगत भने के, यो भाषा बोल्ला भन्ने बडो डर छ। पुँजीगत भने के भने पुँजीगत खर्च र चालु खर्च भन्ने लेखेको हुन्छ, अनि मान्छेले नबुझोस् भनेर। पुँजीगत खर्च भने चाहिँ विकास निर्माण वा सम्पत्ति जोड्ने खर्च भने, अनि चालु खर्च भने चाहिँ के हो? तलब भत्ता इत्यादि इत्यादि खाने भने। यसमा कति कति प्रतिशत छ हामीले हेरेरै आएका छौँ, यसलाई यहाँ व्याख्या गरिरहनु परेन। अब आम्दानी कसरी गर्ने भन्दा सङ्घीयता भएका मुलुकमा प्रदेशले आर्जन गरेर संयुक्त वा सङ्घलाई बुझाउने स्थिति पनि पृथ्वीमा छ। यो पृथ्वीमा जम्मा 22-23 वटा मुलुकमा मात्रै सङ्घीय प्रणाली भएको राज्य छन्।
मुलुक यो पृथ्वीमा सरदर 200वटा राज्य छन्, ती राज्यहरू मध्येमा सङ्घले आर्जन गर्ने अरूलाई बाँड्ने पनि छ। यो दुईटा मध्ये हामीले कुन प्रकारका स्थिति चलाएका छौँ त? त्यस भएको हुनाले हामीले सङ्घलाई कहिल्यै देखेका थिएनौँ, सङ्घीय राज्य देखेका थिएनौँ, भोगेका थिएनौँ। अहिलेको मन्त्रीले पनि त्यो अभ्यास, अहिलेको प्रधानमन्त्रीले पनि त्यो अभ्यास पहिलोपल्ट पृथ्वीमा जन्मेर गर्दै हुनुहुन्छ। सङ्घीय किताबमा पढियो होला, सङ्घीय व्यवस्था किताबमा देखियो होला, तर नेपालमा सङ्घीयताको अभ्यास भएको यो दोस्रो बजेट आउँदैछ। त्यसैले म प्रष्ट रूपमा भन्छु, अत्यन्त गरिब राष्ट्रमध्ये नेपाल, हेर्नुहोस् त विडम्बना, अत्यन्त अविकसित राष्ट्रहरूमध्ये नेपाल, भ्रष्टाचार अति हुने देशमध्ये नेपाल, युवा युवती विदेश निर्यात गर्ने देश नेपाल, दोहोरो घरबार नेपालमा नि घरबार विदेशमा नि घरबार भएका ब्युरोक्राट्सहरू र नेताहरू भएको देश नेपाल, ऋणले चुर्लुम्म डुबेर आक्रान्त भएको देश नेपाल। यो कुरा यो वर्तमान सरकारले गरे हो, यही वर्षदेखि भए हो। अनि यस्तो स्थिति, यस्तो बेठिक प्रणाली, यस्तो प्रकारको बेइमानी कुरा चलाएर हाम्रो देशलाई फेरि यहाँसम्म पुर्याएके। त्यसै भएको हुनाले अब फेरि त्यही मान्छेहरू चर्को चर्को स्वरमा हत्की तप्की लाउँदै हट यो त मिलेन भनेर कठोर वचन गर्दै अर्कालाई दोष दिने काम गरिराखेको छ। यस्तो हकदैया पुग्छ त? हकदैया भने आफू बेठिक नगर्ने, अरूको बेठिक नखप्ने यस्तो सिद्धान्त हुन्छ। आफ्नै कारणले देश यहाँ पुगेको रहेछ। त्यसैले मैले अहिले पनि भन्छु, 40% भन्दा बढी वन क्षेत्र नेपालमा संरक्षण गर्नुपर्ने, वन्य जन्तु र मान्छे वनस्पति यो तिनटाका सम्बन्ध कसरी बनाउने? वन्य जन्तु बाघलाई भोग लाग्यो, एउटा मान्छे त खुवाउनै पर्यो भनेर नीति बनाउने हो त? होइन भने मध्यवर्ती क्षेत्रको के हालत गरे त्यो? रुख साह्रै सप्रेन, एउटा मान्छे मारेर त्यही जरामा गाडिदिनु पर्यो भन्ने हो त? होइन भने एउटा भर्याङ भाँचिएको किसानले भर्याङ बनायो गाउँमा भने वन मुद्दा लाग्छ। अरबौँ खरबौँको काठ तस्करीलाई हामीले आजसम्म रोक्यौँ त? रोकेनौँ। अबको यो बजेटले त्यतापट्टि ध्यान दिन्छ, अबको यो बजेटले त्यतापट्टि काम गर्छ। बालबालिका बारेमा हामी कुरा गऱ्यौँ भने बेठिक भत्काउने, ठिक बनाउने, यस्तो विद्रोहकारी बालबालिका बाबुआमा पुस्ताले गरेका बेठिक भत्काइदिने, बाबुआमा पुस्ताले गरेका ठिक जति बनाइदिने, बेठिक भत्काउने, ठिक बनाउने, यो प्रकारका समाज पुरै परिवर्तन गर्नका निम्ति नारीहरू, ती नारीका बारेमा समाज कल्याण मन्त्रालय नारीको उत्थान बेगर, नारीको क्रान्ति बेगर सामाजिक क्रान्ति हुँदैन। त्यसैले अहिले पनि हामी भनिराखेका छौँ, अहिले त्यसै गरेर नेपालमा कृषि उत्पादनका कुरामा आधुनिकीकरण, वैज्ञानिक दृष्टिकोण, भूमि व्यवस्थापन, बाख्रा पालन, कुखुरा पालन, माछा पालन आदिका बारेमा, कृषिका बारेमा यो बजेट अलि अगाडि बढ्न थाले देखिन्छ। अर्को वर्षदेखि अझ बढाउनु बढियोस्। सङ्घीयता भने नयाँ विषय अभ्यास गर्न थालियो। भ्रष्टाचार नियन्त्रण एउटा मात्र गरे पुग्छ, अरू केही गर्नु पर्दैन। सङ्घीय मामिला मन्त्रालय कर्मचारीलाई यथास्थानमा राख्नको निम्ति कर्मचारीलाई मनोबल बढाइदिने, भ्रष्टाचार गर्नबाट घटाइदिने, यति काम गर्ने नीति आयो भने भयो। कानुन प्राय बनिसकेका छन् कानुन मन्त्रालयका, तर अहिले कानुन कहिले पूर्ण हुँदैन, कानुन सधैँ अपूर्ण हुन्छ। समाज विकास हुँदै जान्छ, कानुन पुरानो हुँदै जान्छ। त्यसकारण कानुन यस प्रकारले हामीले कार्य गर्दै जानुपर्छ। यही कुरालाई राखेर आज मैले अलिअलि खतरा खुत्रो कुरा पो गरेँ होला।
सम्माननीय अध्यक्ष महोदय, हामी अहिले आर्थिक वर्ष 2076-77 को मन्त्रालयगत विनियोजनको विषयमा यस गरिमामय सभामा छलफल गर्दैछौँ। यस छलफलमा सहभागी हुन पाउँदा म आफू अत्यन्त हर्षित भएकी छु। मैले यो बजेटको समग्र विषयमा यसअघि नै यस सम्मानित सदनमा आफ्नो धारणा राखिसकेकी छु। बजेट समग्रमा जनचाहना अनुरूपको छ, मुलुकलाई समृद्धिको मार्गमा डोर्याउने किसिमको छ र आर्थिक तथा पूर्वाधार विकासको एजेन्डालाई आत्मसात गरेर बजेट आएकोमा दुई मत छैन।
तर आज हामी विगत विषयगत मन्त्रालयका विनियोजनको विषयमा छलफल गर्दैछौँ। सम्माननीय अध्यक्ष महोदयले दिनुभएको 7 मिनेटको सीमित समयमा 6वटै मन्त्रालयको बारेमा चिरफार गर्नु पक्कै पनि सकिँदैन। त्यसैले यहाँ आफूलाई लागेका केही महत्त्वपूर्ण पक्षहरूका विषयमा मात्र म चर्चा गर्ने अनुमति चाहन्छु। सम्माननीय अध्यक्षज्यू, हामीले सुन्यौं सम्मानित प्रतिनिधि सभामा माननीय सदस्यहरूले धेरै विषयहरू उठाउनु भएको छ। सम्बन्धित मन्त्रीहरूले आफ्नो जिल्लाहरूमा योजनाहरूको बाढी हुलेको तर अन्यत्र सीमित मात्र योजनाहरू बाँडफाँड गर्नुभएको कुराहरू आयो। यसले जनतामा निश्चय पनि सकारात्मक सन्देश जाँदैन। त्यसैले माननीय मन्त्रीज्यूहरूले अत्यन्तै जिम्मेवार भएर, गम्भीर भएर कार्यक्रम तथा योजनाहरूलाई विनियोजन गर्नुपर्छ जस्तो मलाई लाग्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना मुलुकमा समानुपातिक र समावेशी विकास होस् भन्ने नै हो र सबै नेपाली जनताले बजेटबाट लाभ पाउन सकुन् भन्ने हो। यसतर्फ मन्त्रीज्यूहरूले ध्यान दिनुपर्छ कि पर्दैन, यो महत्त्वपूर्ण विषय हो। सम्माननीय अध्यक्ष महोदय, जहाँसम्म विषयगत मन्त्रालयको कुरा छ, वन तथा वातावरण मन्त्रालयलाई बजेटले उच्च प्राथमिकतामा राखेको छ। विभिन्न आयोजना तथा कार्यक्रम सञ्चालन गर्नका लागि 15 अर्ब 49 करोडको बजेट विनियोजन भएको छ। यसको लाभ जनताले पाउनु पर्यो। मुलुकको वन क्षेत्र बढाउने गरी कार्यक्रम सञ्चालन गर्नु पर्यो। 5 करोड वृक्षारोपण गर्ने गरी थालिएको अभियान सराहनीय छ, तर रोपेको बिरुवा हुर्काउने कार्यक्रम के छ? यिनको संरक्षण कसरी हुन्छ? गाउँ गाउँमा वन नर्सरीहरू पुर्याउनु पर्यो। चुरेको दोहन रोक्नु पर्यो। जीवनको आधार प्रकृति र वातावरण संरक्षणलाई उच्च प्राथमिकतामा राखेर वन तथा वातावरण कार्यक्रमहरू मन्त्रालयले सञ्चालन गर्नु पर्यो। ढलापडा रुखहरू अस्तव्यस्त छन्, जङ्गल अस्तव्यस्त छ, थुपारिएका काठहरू त्यसै कुहिरहेका छन्। यिनीहरूलाई व्यवस्थापन गर्ने कार्यक्रम कहिले ल्याउँछ मन्त्रालयले र सदुपयोग गर्ने खालको कार्यक्रमहरू ल्याउनु पर्यो। जलवायु परिवर्तनको असर रोक्ने ठोस कार्यक्रमहरू आउनु पर्यो। यसपटक ल्याइएको वन विधेयकमा सामुदायिक वनको अधिकारलाई न्यून गरिएको छ। कमसेकम वन ऐन 2049 को अधिकारलाई राख्न सकियो भने स्थानीय जनता खुसी हुनेछन्। विधेयकको प्रस्तावनामा नै सामुदायिक शब्द हटाइएको छ। किन हटाइएको हो? सामुदायिक वन उपभोक्ताहरूले स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्ने अधिकार अहिले हटाइएको छ। किन यस्तो भयो? सामुदायिक वनका पदाधिकारीलाई राष्ट्रसेवक भन्ने शब्द प्रयोग गरिएको छ। राष्ट्रसेवक कर्मचारीलाई भन्ने गरिन्छ। भोलिन्टियरली काम गर्नेहरूलाई राष्ट्रसेवक भन्ने शब्द किन प्रयोग गरिएको हो? म यसको जवाब चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले महिला विरुद्ध हुने भेदभाव र सबै प्रकारका महिला हिंसा अन्त्य गर्ने गरी आफूलाई उभ्याउनु पर्यो। पीडित महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, आश्रमविहीन र बेवारिसे बालबालिकाहरूको संरक्षणका लागि ठाउँ ठाउँमा संरक्षण केन्द्रहरू खोल्नु पर्यो। बजेटले यी विषयमा चाहिँ बोलेको छ, कार्यान्वयन होस्। सडक बालबालिकाको उद्धार तथा तराई मधेसमा व्याप्त दाइजो, तिलक को व्यवस्था, छाउपडी जस्तै बोक्सी जस्ता कुप्रथाहरू अन्त्य हुनैपर्छ। यसका लागि के कस्ता कार्यक्रमहरू बनाएको छ मन्त्रालयले? यसमा यो मन्त्रालयको नेतृत्वदायी भूमिका होस् भन्न चाहन्छु। पाल्पाको एउटै गाउँमा 50 जना भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू भएको कारणले गर्दा त्यो गाउँको आर्थिक अवस्था नै असर परेको समाचार आइरहेको छ। यसमा मन्त्रालयले के सोचेको छ? दाङ जिल्लाको घोराई उपमहानगरपालिकाको 3 मा प्रेरणाका लागि अभियान नेपाल संस्थाद्वारा मानसिक असन्तुलन भई सडकमा जीवन बिताइरहेकाहरूलाई उपचार, सुरक्षा, खाना र आवासको व्यवस्था गर्नका लागि भवन निर्माण भइरहेको छ। यसमा अमेरिकामा काम गर्ने डाक्टरहरूले व्यक्तिगत रूपमा सहयोग गरिरहनु भएको छ। यसमा म मन्त्रालयको सहयोग चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कुरा गर्दा जहिले पनि उत्पादन र उत्पादकत्व वृद्धिको कुरा आउँछ। अस्ति असार 15 मा हामीले राष्ट्रिय धान दिवस मनायौं, तर गत वर्ष 28 अर्बभन्दा बढीको चामल आयात गरेको तथ्याङ्कले देखाउँछ। यस वर्ष अझ बढ्नेछ। खडेरीका कारण 14% मात्र खेत रोपाई भएको हामीले सुन्दैछौँ। दाङ, चितवन लगायत धान फल्ने जिल्लाहरूमा यो वर्ष समयमा रोपाई हुनै सकेन। केही स्थानमा बाली सुकेर सखाप भएको समाचारहरू आइरहेको छ। भुकमरीको समस्या झेल्नुपर्ने अवस्था आउला जस्तो छ। यसका लागि मन्त्रालयले के सोचिरहेको छ? अर्को महत्त्वपूर्ण कुरा, हाम्रो खाने बानीमा पनि विविधता ल्याउनु पर्यो। यसमा मन्त्रालयले आफ्नो भूमिका निर्वाह गर्न सक्छ।
दुध, अन्डा र मासुमा करिब करिब आत्मनिर्भर हुँदैछौँ, तर बिचौलियाको चपेटामा व्यवसायीले आज पनि आफूले दुःख झेलिरहेका छन्। यसमा मन्त्रालयको ध्यान जाओस्। तरकारी, फलफूल र अन्य खाद्यान्नको उत्पादन बढाउन सकिएको छैन। कृषकहरूले पाउने सेवा सुविधा सहज रूपमा पाउन सकेका छैनन्। बैंकहरूले कृषिमा लगानीका लागि प्राथमिकता दिए पनि ऋण पाउन अत्यन्त झन्झट छ। ब्याज अनुदान समेत समयमा नपाएको गुनासो छ। यसमा कृषि तथा अर्थमन्त्रीको ध्यानाकर्षण होस् भन्ने चाहन्छु। नागरिकको खाद्य अधिकार सुरक्षित गर्दै गरिबीको अन्त्य गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयनको स्थितिको प्रभाव मूल्याङ्कन गरी यसलाई थप प्रभावकारी बनाउन आवश्यक छ। रैथाने बिउ बिजनको संरक्षण र प्रवर्धन गर्नु पर्यो। प्राङ्गारिक मलको प्रयोगमा जोड दिनु पर्यो। समयमै कृषकलाई मल बिउ उपलब्ध गराउने विषयमा कृषि मन्त्रालयको ध्यान जाओस्। अब हामी सामूहिक चक्लाबन्दी खेती प्रणालीमा जानै पर्छ। यसका लागि आवश्यक पर्ने नीतिगत व्यवस्था कृषि मन्त्रालयले छिटै गरोस्। रेशम, कपास र ऊन जस्ता नगदे खेतीमा ध्यान पुगोस्। जमिन बाँझो राख्ने, प्लटिङ गर्ने जस्ता कार्यले कृषि उत्पादनमा ह्रास आएको छ। छिटोभन्दा छिटो भूउपयोग सम्बन्धी कानुन तर्जुमा गरेर कार्यान्वयन गरौँ। सबैलाई स्वस्थ आहारको नारालाई सफलीभूत पारौँ। सम्माननीय अध्यक्ष महोदय, उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रमा सरकारले ध्यान दिनुपर्ने मुख्य विषय उद्योगको विकास र विस्तारबाट उत्पादन बढाई व्यापार घाटा कम गर्नु नै हो। यस आर्थिक वर्षको 11 महिनाको तथ्याङ्क हेर्दा व्यापार घाटा 12 खर्ब 10 अर्ब भन्दा बढी देखिएको छ। एक सयमा 94 रुपैयाँको आयात गर्दा 6 रुपैयाँको निर्यात छ। निर्यात बढाउने सरकारको नीति, कार्यक्रम र अन्य औजारहरूले काम गरेको जस्तो देखिएन। निजी क्षेत्रसँग सहकार्य र समन्वय गरेर व्यापार घाटा कम गर्ने उपाय खोजौँ। सम्माननीय अध्यक्ष महोदय, म 1 मिनट समय चाहन्छु। भैरवामा स्थापित विशेष आर्थिक क्षेत्रमा देखिएका समस्या कहिलेसम्म समाधान हुन्छन्? समाधान गरौँ। प्रत्येक प्रदेशमा औद्योगिक क्षेत्र स्थापना भएको हुनैपर्छ। दाङ प्रान्तीय राजधानी बन्ने खालको छ। दाङमा औद्योगिक क्षेत्र स्थापना गर्ने व्यवस्था होस् भनी माग पनि गर्न चाहन्छु। परम्परागत प्रविधि र सिपको संरक्षण प्रवर्धन अर्को महत्त्वपूर्ण पाटो हो। औद्योगिक कोरिडोरहरूका व्यापारिक मार्गहरूको विस्तार समयमै सकौँ। औद्योगिक विकास बिना रोजगारी पनि सम्भव हुन सक्दैन। व्यापार घाटा पनि हामी कम गर्न सक्दैनौँ। यसतर्फ ध्यान जाओस्। विगतमा निजीकरण गरिएका ठूला उद्योगहरू जो आज न सञ्चालनमा छन्, न ती उद्योगहरूको व्यवस्थापन सरकारले गर्न सकेको छ। ती उद्योगहरूको जग्गा बेचेर खाने गिरोहहरू लागिरहेका छन्। यसमा सरकारले ध्यान दियोस्। सम्माननीय अध्यक्ष महोदय, अन्त्यमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन मन्त्रालयले संघीयता कार्यान्वयन आवश्यक कानुन तर्जुमा लगायतका विषयमा ध्यान दिनु आवश्यक छ। कर्मचारी समायोजनको कार्य सम्पन्न भए पनि प्रदेश र स्थानीय तहमा जनशक्ति अभावमा कार्य सम्पादन आज पनि समस्यामै छ। दाङका प्राय सबै पालिकाहरूले मलाई यो समस्या राख्नु भएको छ। संघीय निजामती सेवा विधेयकलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने देखिन्छ। अहिले पनि कानुनमा तोकिएका मिति असार 10 गते सबै स्थानीय तहले बजेट सार्वजनिक गरेनन्। कानुनको पालना नहुनु दुर्भाग्य हो। सम्पर्क मन्त्रालयको हैसियतले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यसमा के समन्वय गर्न सक्छ, छिटो गरोस्। धन्यवाद, नमस्कार।